मेरै सामान हो।
ए, तपाईँहरूको हो?
भर्खर उठेँ क्या म, लसुन आएको।
के ल्याउनु भएछ? गाउँबाट आएको हो?
जुम्लाबाट त्यो रातो लसुन।
ए, म चाहिँ उता जाने हो।
सुते सुतै फोन आएको गरेछ, अर्को फोन कहाँ गयो नि थाहा छैन।
ए, म चाहिँ कस्तो भयो, हामी चाहिँ गइहाल्नु पर्यो।
जाने अब। यो चाहिँ लसुन हो, जुम्लाबाट आएको। चाहिन्छ भने भन्नु होला तपाईँहरूलाई। लसुन भइरहेको। अब मान्छे आएर म चाहिँ बिजी भएँ, उ गर्नै पाइनँ है। यो त्यही जुम्लाको भोटे लसुन यो वर्षमा एकचोटि मात्रै आउँछ। अरूकोमा के हुन्छ थाहा छैन, हाम्रोमा चाहिँ हामी चाहिँ के गर्थ्यौँ भने सानोमा बिहानै उठेर खाना टिफिनमा हालेर, अब टिफिन हुन्थेन, अन्नी जसरी त्यो उमा कुम्लो पारेर कम्मरमा बाँधेर बिहान गयो, सब जानभरि लसुन कोऱ्यो, बेलुका घर जाँदाखेरि फेरि रोपेर जाने हो। फेरि ठ्याक्कै अर्को वर्ष जाने, बिहानै जाने कोर्ने, फेरि बेलुका रोपेर जाने। हामी चाहिँ त्यो गर्थ्यौँ। ठुलो ठुलो पोटी छ जुम्लाको भोटे लसुन। यो चाहिँ होलसेलमा पनि उपलब्ध छ। हाम्रो चाहिँ खास गरी होलसेलै स्टोर हो, तर रिटेल पनि उपलब्ध छ। सबै होलसेल मात्रै दिन्छु भन्ने पनि छैन, सबै कन्ज्युमरहरूले सस्तोमा पाओस् न होइन। यो हो लसुन। यस्तो लसुन यो वर्षमा एकचोटि मात्रै पाउँछ है, सधैँ पाउँदैन। सिजनमा हामीले बचाउन सक्दैनौँ यसलाई, त्यो खालको हुन्छ। पोटी पनि यस्तो हुन्छ। कसै भने तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ भोटे लसुन भन्छौँ हामी चाहिँ, अब यहाँ के लसुन भन्छन् मलाई पनि थाहा छैन। ठुलो ठुलो हुन्छ लसुन पनि ठुलो छ, कोही कोही सानो हुन्छ। अब जुम्लाबाट यहाँ आउनेसम्म धुलिन्छ, कोटिन्छ, यसरी टाँसिन्छ कोही कोही, सबै हो।